प्रयोग गर्ने, घर बाहिर निस्कँदा शरीर ढाकिने गरी कपडा लगाउने, जाली लगाउने उपायहरू अपनाउन सकिन्छ।
Hello guys, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
नियन्त्रणका लागि छोपेर राख्ने, घर वरपर जस्ता सामानमा पानी जम्न नदिने, र
सो आज चाहिँ मेरो बाइकको चाहिँ अब बिल बुक चाहिँ आएको छ। साथै म चाहिँ जाँदैछु यातायात है। यातायात किन भनेदेखि अब यो नयाँ बाइकमा चाहिँ नयाँ एम्बुस नम्बर प्लेट राख्न जाँदैछु यातायात।
साथै कुनै पनि स्वास्थ्य परामर्श लिनु परेमा नजिकको स्वास्थ्य संस्था वा स्वास्थ्य कर्मीसँग सम्पर्क गर्नुहुन वा स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशको निशुल्क हटलाइन नम्बर 1092 मा फोन गर्नुहुन अनुरोध छ।
अब नि बिल बुक पनि आएको छ होइन, त्यही लिनलाई जाँदैछु। सो आजको भिडियो चाहिँ अलिकति हजुरहरूको लागि पनि हेल्प होला भनेर मैले बनाउँदैछु।
स्वास्थ्य कार्यालय कास्की।
भिडियोलाई चाहिँ हेरेर अब नयाँ नयाँ बाइकको नम्बर राख्नेहरूलाई थोरै हेल्प होला भनेर चाहिँ यो भिडियो बनाउँदैछु है। यातायातमा अब के कस्तो हुन्छ त्यहाँ देखाउन मिल्ने म चाहिँ हजुरहरूलाई देखाउनेछु है। कति ठाउँमा फेरि खिच्न पनि नपाउने हुन्छ। सो म देखाउन जाँदैछु यातायात। यो चाहिँ अब सबै फर्म भरियो है, अनलाइन फर्म पनि भयो, यो ब्राकेट पनि भयो। यो ब्राकेट चाहिँ 400को है, यस्तो पनि 400 रुपियाँ लिँदैछ अहिले चाहिँ, नयाँ हो। अब 109मा जाने भन्नुभयो, हेरौँ त्यहाँ गएपछि के हुन्छ। सो नम्बर प्लेट चाहिँ आयो है, अब यो चाहिँ राख्नुपर्ने रहेछ। यो चाहिँ नयाँ नम्बर प्लेट, अब हेरौँ कस्तो हुन्छ, के लगाएर राखौँ।
नेपालमा यो युजलेस हो क्या त। सब पचाउने बाटो हो कि जताततै क्यामेरा स्क्यान राम्रो भएको भए गतिलो हुन्थ्यो। जाम आउनु उतै रहेछ यहाँ त इन्भोइस नम्बर।
यातायातको काम पनि हाम्रो अब सकियो है, नम्बर प्लेट पनि आयो, बिल बुक पनि आयो। अब नम्बर प्लेट पनि एम्बुस नम्बर प्लेट राखियो। अहिले चाहिँ नयाँ बाइक स्कुटरलाई चाहिँ यो चाहिँ नराखी अनिवार्य बनाएको रहेछ, हामीले चाहिँ राखियो। अब यसको खर्च भने के कस्तो भन्दा यो एम्बुस नम्बरको चाहिँ 3500 रुपियाँ लाग्यो है। अनि त्यसको चाहिँ यो बार हुँदो रहेछ कि होइन, बारको चाहिँ तपाईँको 400 रुपियाँ लियो है मलाई। अनि अब फोटोकपी यताउता लगभग टोटल अब तपाईँलाई यहाँ देख्नुहुन्छ स्क्रिनमा, म सबै खर्च देखाइदिन्छु हजुरलाई होइन। यातायातमा चाहिँ नयाँ बाइक स्कुटर किन्दाखेरि के कति खर्च भन्दाखेरि अब खर्च देखिहाल्नुभयो है। यातायातको काम पनि सकियो। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।